भाइ वंश रचेर सत्य देखाएर जुन जन कुमार कन्या बालक जननी छ नि, त्यो फुलको थुङ्गो 24 घन्टालाई तार्न सक्छौ सक्दैनौ?
त्यो हो, म सक्छु।
ल म सत्य यही मागिदिन्छु है मूर्ख, तेरो यदि यसलाई कुल भनेर त मान्न तयार छस् कि छैन? छस् भने मात्रै म जिम्मा लिन्छु, नभए किन लिनु?
मानिरहेछन् परमेश्वरी, मान्छन्। अब
अनि अहिलेसम्म किन हटाएर लान किन सकिनस्?
तयार गर्नु पर्यो,
बन्द गर्ने चिजहरू बन्द किन गरिनस्?
बन्द अब गरिदिएर लानु पर्यो परमेश्वरी।
ल धन्दा नमान, आजबाट यो सावधानीबाट तेरो जुन घरमा भएका दुख अन्त्य आपद सबै हरण भएर जान्छन्। भोलिबाट कुलको उद्धार गरेर लैजा। सात सागर 9 खण्ड उनै साधना गरेर खेलाएर 52 र 72 वीर साँची राखेर तेरा सहस्र वीरसँग लड्न सक्ने तेरो कुललाई बनाएर ल्याउने जिम्मा मेरो भयो है त।
ल परमेश्वरी हुन्छ।
ल त फुलको थुङ्गो भएर अहिले यही घाटसम्म रचेर बस।
अब
जुन दिन मैले निम्ता दिन्छु, जुन दिन तिम्रो घर गिरेबाट खोजेर ल्याउँछ त्यो दिन म तिमीलाई चलाइदिन्छु। त्यहाँसम्म उनै 12 कुलसँग बस। चम्मरले दुकालो यो कुमार कन्या बालक तिम्रो शरण र कुनै डाइनी बामती कुनै वीरमसनले आजबाट छुन नसक्ने गरी सात सागर 9 खण्डको भाग म छुट्टै तयार गरिदिन्छु। यो बालक एकदम सत्यतामा खेलाएर लाने गरी सबै रोगभेद हरण गरेर कुलको मात्रै शक्ति अगाडि बढाएर ल्याएँ।
आजबाट त्यो मोर्चा पढ्ने ढल्ने त्यस्तो
सबै त्यो हरण आजबाट त्यो हुन्छ कि हुँदैन?
हुन्छ, त्यो हो, सबै हरण गर्छु।
यसमा पक्का बाचा हो।
बाचा हो,
यहाँ भनेर फेरि उहाँ गएर ढल्यो भने त फेरि।
ल ल धन्दा नमान, आजबाट यो ढलो भने मेरो जिम्मा भयो। ल सत धन्दा नमान, ल यो चम्बरमा आएर बस। म जुन दिन तिमीलाई मेरो सावधानी खोज्छन् त्यो दिन कैरन काँटा सुरु गरेर कैरन काँटा पुरा गरेर लैजाउँला है त वंशको अगाडि। धन्दा नमान है, खुसी छौ?
खुसी छु म त।
ल यो गुरुको साथमा आएर बस, ए आफ्नो घाट चम्बर रचेर बस। ल छोडिदेऊ, चटक्क छोडिदेऊ। सत उद्धार गरेर सात कुल उद्धार गरेर लाने शक्ति यो बालकमा प्रदान गरिदेऊ। र म यो बालकको शिरमा 24 घन्टा खेलेर हिँड्नेछु। आजबाट यो बालक चोखो नितो गरेर लैजा, कुनै पनि खानेकुरामा बारेर लैजा है।
ल परमेश्वरी।
12 धारा 12 पोखरी 12 क्षेत्र यो बालक डाङ्ग्रेमा आवश्यकता अनुसार कुल खेलाएर ल्याउने तेरो पुरानो डाङ्ग्रे भएको कारणले गर्दा तिमी सत्यतामा रहेर आजबाट यो बालकमा सहस्र शक्ति देऊ। सन्ध्यकालको सावधानीमा म फेरि बस्छु। शक्ति लिएर, गुरुको शक्ति लिएर खेलेर हिँड, न त कसैले रोकेर रोक्ला। जहाँ सत्य देखाउनु पर्नेछ त्यो सत्य म आजैबाट देखाएर लाने शक्ति आजैबाट दिएँ।
गर्नु त गर्नु।
ल न त अब आजबाट कसैले रोकेर रोक्यौला, न कसैले ठोकेर ठोक्यौला। सब गुरुको शक्ति लिएर आजबाट सहस्र शक्ति खडा गरिदिन्छु म यो बालक डाङ्ग्रेलाई। सहस्र शक्ति दिएर 52 र 72 वीर हटाएर जति त्यो मुठीमा रहेका वीर छन् सबै हटाइदिएर 9 खण्ड गुरु साँची राखेर उता बन्न गराइदिउँला। खुसी छौ? छौ कि छैनौ?
राजा हो चढी मस्तक है सत्य गुरु है गृह सत्य रानी हो गृह सत्य रानी हो मस्तक गुरु है हे ग्रह है पट वायु है रक्त भोगी वायु हे ग्रह।
ल ल सबै सत्य चिनाएर लैजाउँला, त्यही यही डाङ्ग्रेको आँगमा खिचेर ल्याइदिउँला, धन मान सबै।
मनी तो जतो गरी आएको थियो पहिले हो त्यसमा लाचार गरी आयो है।
ल त्यसलाई अब हरण गरेर लानुपर्छ, दोख हरण गरेर लानुपर्छ। दोस्रो सावधानी खोजौँ ल। अहिले एक सत्यमा कालीको साथमा गएर बस त। ल छोडिदेऊ, म यो सावधानीबाट बिदा पाएँ। मेरा 33 कोटीलाई धुप दिप देश। ल भगवतीको साथमा बस। दोस्रो सावधानीमा खोजेर तिमीलाई जननी पास गरेर लाने जिम्मा मेरो भयो है। ल छोडिदेऊ सब। यदि खम्प खोली आउने दुःख छ सबै हुने घरको कुलको साथमा रही मेरो भगवतीको मुठीमा रही आज बाढ जति ल्याएका दुःख उपाधि अन्त्य आपद पार गरी लैजाऊ गुरुलाई। म ऋषि तर्पणे पूर्णिमामा सबै चेला चेली सहित म सासागर नौखण्ड साधना गराई खेलाइ ल्याउने यस्ता माला खाँदै
गरेर चाहिँ अब गर्न सुरु होइन, पुरानो छैन।
यिनै बच्चाहरूमा चला छ कि पुरानो कोही छ? अब यहीँबाट पास गराइदिन्छु म। कति गर्नु?
धानले